र आज चाहिँ हामी फर्स्ट भिडियो जुन हामी टिचिङको फर्स्ट एक्सपिरियन्स सहित आज पहिलो भिडियो चाहिँ हामी अपलोड गर्न चाहँदैछौँ। र फर्स्टमा चाहिँ हामी के छ भने आज है एकदम इजी, हामी सबैले जानिरहेको कुरा हो रोमन नम्बर होइन। रोमन नम्बर चाहिँ कसरी युज गर्ने र कति कति चाहिँ याद गर्ने र कसरी ट्रिक छ यसलाई सबै कुरा हामीलाई याद गर्न एकदम एक दुई चारवटा चिज हामीले याद गऱ्यौँ भने अरू सबै लेख्न सक्छौँ। Roman numbers is an ancient number system that is still used in many place. Roman number चाहिँ एक यो के त पुरानो सङ्ख्या हो, आजभोलि पनि यसको युज भइरहेको छ र यसलाई हामीले 10सम्म याद भएर अनि एक दुईवटा जस्तै 50 अनि 100, त्यसै गरी 500 अनि 1000को याद भयो भने हामी सबैको निकाल्न सक्छौँ। यसलाई ट्रिक छ कसरी निकाल्ने भन्ने कुरा है त। फर्स्टमा हामी 1देखि 10सम्म लेख्छौँ। आई भनेको 1, II 2 भनेको 2, triple I 3, IV भनेको 4, भी भनेको 5, भिआई भनेको 6 र भी डबल आइआई भनेको 7, भी ट्रिपल I भनेको 8, आइएक्स भनेको 9 र एक्स भनेको 10 हो। ठिक छ। त्यसै गरी एल भनेको 50 हो अनि सी भनेको 100, 500, एम भनेको 1000। यति कुरा हामीलाई याद भयो भने यो यहाँबाट हामीले ट्रिक मेथड युज गरेर हामी सबै लेख्न सक्छौँ है त। कसरी? जस्तै हामी 10बाट 11 लेख्नु पऱ्यो, 10 plus 1 equal to 11 हुन्छ। 10 भनेको एक्स हो, 1 भनेको के हो त आई हो, भनेपछि एक्सआई भनेको कति रहेछ 11। त्यसै गरी अब 14 लेख्नु पर्दाखेरि हामी 10 प्लस 4 गर्दा कति हुन्छ 14, र 10 भनेको के रहेछ एक्स रहेछ, एक्स 4 भनेको के रहेछ आइभी भनेको 4। अब यसलाई दुइटालाई जोडिदिउँ, एड गर्नु, एक्स आइभी भनेको 14। ठिक छ। अब यसै गरी हामी अब 20, 20, 30, 40, 50 मात्र लेख्छौँ, अरू यसरी नै लेख्न सकिन्छ। जस्तै 20 लेख्दाखेरि कसरी, त्यसै गरी हामी अब 20 लेख्नु पर्दाखेरि के गर्छौँ त 10 plus 10 equal to 20 हुन्छ, अथवा 2 multiply 10 equal to 20 हुन्छ। हामी एडको मेथडबाट हामी रोमन नम्बर निकालिन्छ, यो जुन मल्टिप्लाईको मेथडबाट निकालिँदैन है त। ठिक छ। 10 प्लस 10 भनेपछि अब यसलाई हेरौँ, दुईवटा 10, 10 भनेको एउटा एक्स हो प्लस अर्को पनि एक्स हो, भनेपछि डबल एक्स भनेको कति रहेछ 20। त्यसै गरी अब हामी 30 लेखौँ। 30 लेख्दा पनि के गर्ने, 30 लेख्दा पनि 10 प्लस 10 प्लस 10 हुन्छ, इक्वल टु 30। भनेपछि एउटा एक्स, 10को पनि एउटा एक्स र अर्को एक्स है, इक्वल टु कतिवटा एक्स, थ्रीवटा एक्स। थ्रीवटा एक्स भनेको पनि 30। अब हामी 35 लेख्दाखेरि कसरी लेख्ने त? 35 लेख्दाखेरि 30 प्लस 5 गर्छौँ। 30 भनेको हामीलाई थाहा भइसक्यो थ्रीवटा एक्स, अनि 5 भनेको कति छ त हामीलाई थाहा छ यहाँ 5 भनेको भी भनेर भी। अब त्यसै गरी त यो त सजिलो छ 30सम्म। अब 40 कसरी लेख्ने हेर्नु है त। 40 लेख्नको लागि हामी अब 10 plus 10 plus 10 plus 10 plus 10 गर्दा त 40 त हुन्छ, इक्वल टु 40 नै हुन्छ। तर हामी यहाँ कतिवटा एक्स लेख्नुपर्ने हुन्छ, चारवटा एक्स, यो हुँदैन। अब यसलाई हामीलाई 40 लेख्नको लागि मेन कुरो के जान्नुपर्छ, 50को जान्नुपर्छ। त्यही भएर मैले यहाँ 50 लेखिसकेको छु। 50 भनेको कति रहेछ, यल रहेछ। अब यसलाई हामी 40 निकाल्नको लागि माइनस गर्नुपर्छ है त। 50 माइनस 10 गर्दाखेरि इक्वल टु कति हुन्छ, 40 हुन्छ। अब हेर्नु, भनेपछि 50 भनेको कति रहेछ, यल रहेछ, माइनस 10 छ, 10 भनेको कति एक्स छ। अब एलएक्स हुन्छ भन्ने होइन, माइनस गर्दाखेरि यो जुन पछाडिको नम्बरलाई के अरे लेटरलाई अगाडि ल्याउने र अगाडिको लेटरलाई पछाडि ल्याउने, भनेपछि पहिला के आउने रहेछ एक्स अनि यल। एक्सएल भनेको कति रहेछ त 40 रहेछ है त। ल।
भनेपछि 40 भनेको कति आयो त? हाम्रो एक्सएल भनेको 40 रहेछ। अब 45 लेख्नु पर्यो अथवा 47 लेख्नु पर्यो। ल, 47 भनेको 40 प्लस 7, 40 भनेको कति छ त? एक्सएल आइसक्यो हामीलाई, एक्सएल 40, अब प्लसको प्लस 7 भनेको कति छ त? भिआइआई भनेको कति हो? 7। भनेपछि एक्सएल भिआइआई भनेको कति रहेछ त? 47। ठिक छ। अब त्यसै गरी जाउँ, यहाँ सजिलो भयो। 50को पनि आइसक्यो हामीलाई। 50 भनेको कति रहेछ त? 50 भनेको एल। अब 60 लेख्नु पऱ्यो। 60 लेख्दाखेरि हामी के गर्छौँ त? 50 प्लस 10, अहिलेको मेथड गर्ने। 50 भनेको एल अनि 10 भनेको एक्स, भनेपछि एलएक्स भनेको 60। 70को पनि त्यसै गरौँ। 70 भनेको कति हो त? 50 प्लस 10 प्लस 10, 50 भनेको एल अनि एक्स भनेको 10 भनेको एक्स र 10 भनेको नि एक्स, भनेपछि एल एक्स एक्स भनेको कति भयो? 50 प्लस 10 प्लस एक्स गर्दाखेरि कति हुन्छ त? 70 हुन्छ। 50 भनेको एल, 10 भनेको एक्स र अर्को 10 भनेको नि एक्स। अब एल प्लस एक्स एक्स गर्दाखेरि एल डबल एक्स भनेको कति हुने रहेछ? 70। त्यसै गरी 80मा जाउँ। 80 भनेको पनि के हो त? 80 भनेको पनि 50 प्लस 10 प्लस 10 प्लस 10 हो। भनेपछि 50 भनेको एल, 10 भनेको एक्स, यो 10 भनेको नि एक्स, यो 10 भनेको नि एक्स, भनेपछि L X L X X X भनेको कति रहेछ त? 80 रहेछ। अब त्यसै गरी 90मा फेरि हामीलाई अहिलेको मेथड गर्नुपर्छ, जुन माइनसको मेथड गर्नुपर्छ है त। 90मा जाउँ। 90 लेख्न आउँदैन। 90 नआएपछि हामीलाई पहिला 100 लेख्न आउँछ।
おはようございま す。
100 भनेको कति हो त? 100 हो। अब 90 लेख्नलाई के गर्ने त? 90 लेख्नलाई हामी अब 90को लेख्दाखेरि 100 माइनस 10 गर्नु पर्यो। 100 माइनस 10 गर्दाखेरि कति हुन्छ? 90 हुन्छ। अब 100 भनेको कति हो त? सी हो, अनि 10 भनेको एक्स हो।
हजुर।
अब यो माइनसको कन्डिसनमा के हुन्छ भने पछाडिको अल्फाबेटलाई अगाडि ल्याउने र अगाडिको अल्फाबेटलाई पछाडि ल्याउने।
हजुर। हस्।
भनेपछि के आउँछ त? एक्स सी भनेको के रहेछ त? 90 रहेछ।
हस्।
90 भनेको कति रहेछ? 90 भनेको एक्स सी, एक्ससी भनेको 90।
90। 0। 90।
अब हामी त्यसै गरी 92 लेख्नु पऱ्यो। 92 लेख्दाखेरि के गर्ने त? 90 प्लस 2, 90 भनेको एक्स सी आइसक्यो।
प्लस 2।
अब 2 भनेको हामीलाई के छ त?
हजुर।
डबल I हो।
डबल I.
भनेपछि एक्ससी डबल I भनेको कति रहेछ त? 90 छ।
हजुर।
त्यसै गरी हामी अब 99 लेख्यौँ है।
हस्। हुन्छ।
99 भनेको 90 प्लस 9 हो। भनेपछि 90 भनेको के थियो त? एक्ससी प्लस 9 भनेको के हो त?
हजुर।
IX equal to XC IX भनेको कति रहेछ त? 99। त्यसै गरी अब 100 भनेको त सी भइसक्यो। अब योभन्दा माथि कन्डिसन फेरि सेम छ। अब 200 लेख्नु पऱ्यो। 100 त भइसक्यो। 100 भनेको कति रहेछ त? सी। अब 200 लेख्दाखेरि हामी कसरी लेख्ने त? 100 प्लस 100 हो। भनेपछि एउटा 100, यो 100को के भयो त?
C
सी, अर्को 100को पनि सी, 200। अब 300 लेख्नु पऱ्यो भने त्यही हो। 300 लेख्दा नि के गर्ने त? 100 प्लस 100 प्लस 100 भनेपछि कतिवटा? यो 100को C, अर्कोको पनि सी, अर्को पनि सी।
C C C C C.
अब त्यसै गरी 400को आउँदैन, तर 500को त आउँछ। 500 के हुन्छ त? डी हुन्छ है। 500को डी हुन्छ भनिसकेपछि अब 400को निकाल्न पनि आउँछ। 500 माइनस 400 100 इक्वल टु 400 हुन्छ। भनेपछि 5 भनेको कति रहेछ त? डी माइनस अनि 100 भनेको कति हो त? सी। यस्तो माइनसको केसमा के हुन्छ? पछाडिको अल्फाबेट अगाडि, अगाडिको अल्फाबेट पछाडि। भनेपछि के आउँछ त? सी पहिला, त्यसपछि डी, सिडी।
पास।
अब यसलाई भनेपछि सिडी मैले सम्झिनको लागि, 400लाई सम्झिनको लागि सिडी मैले टिभीमा 400 पल्ट लगाएर हेरेको थिएँ भन्दा पनि सम्झिँदा भयो है। अब त्यसै गरी अब 600मा जाउँ।
यहाँ माथि गरेर
600 लेख्दा पनि हामी कसरी गर्छौँ? 500 प्लस 100 गर्दाखेरि कति भयो त? 600। 500 भनेको अहिले हामी लेखिसक्यो डी, अनि 100 भनेको सी है। 700 लेख्नु त्यसै गरी 500 plus 100 plus 100 भनेपछि 500को डी, 100को सी, अर्को 100को पनि सी, डी डबल सी गर्दाखेरि के हुने रहेछ त? 700। अब 800को पनि गरौँ। 800को पनि के हुन्छ त? 500 plus 100 plus 100 plus 100 भनेपछि 5 भनेको 500को डी, अर्को 100 भनेको सी, अर्को 100 भनेको पनि सी, अर्को 100 भनेको पनि सी। यहाँसम्म त सजिलो छ, आउँछ पनि। त्यसै गरी अब 900को आउँदैन। 900को आउँदैन भनेपछि यसलाई छोडिदिउँ। 1000को त आउँछ हामीलाई। 1000 भनेको कति हो? एम हो। 1000को आइसकिसकेपछि हामी 900 निकाल्न सक्छौँ। 1000 minus 100 equal to 900 भनेपछि 1000को के हुन्छ त? एम हुन्छ, माइनस छ, 100 भनेको सी हुन्छ। अब यसलाई के गर्ने त? ट्याक्कसँगले फेरि अहिले जस्तै सीलाई पहिला लेख्ने, फर्स्टमा लेख्ने, त्यसपछि एमलाई पछाडि लाने, भनेको सिएम है। भनेपछि 900लाई के हो त? सिएम। यसलाई सम्झिनको लागि के गर्ने त? सेन्टिमिटर हो। सिएम भनेको सेन्टिमिटर, मेरो हाइट चाहिँ 900 सेन्टिमिटर छ भनेर सम्झिँदा नि भयो। अब यो त भयो, थाउजन्डसम्म एकदम इजी छ। अब त्यसै गरी थाउजन्डभन्दा माथि 1000को त एम भइहाल्यो। अब 2000को पनि त्यही हुन्छ, डबल एम। अनि 3000को पनि डबल एम, ए ट्रिपल एम। अब 4000को पनि के हुन्छ त? अब चारवटा एम हुँदैन, चारवटा एम के त हुँदैन, यो हाम्रो रङ हुन्छ। अब फोरवटा हामी यहाँ 4000भन्दा माथि गइसकेपछि एउटा कम्प्लिमेन्ट अथवा बार भन्छ है। अब के गर्ने त? पहिला जिरो काउन्ट गर्ने, जिरो पछाडिबाट काउन्ट गर्ने, 1 2 3वटा जिरो छ। थ्रीवटा जिरोको माथि हामी एउटा कम्प्लिमेन्ट अथवा यसलाई बार पनि भन्छौँ, यो लेख्ने। अनि फोरलाई हामी के भन्छौँ त? फोरलाई यतातिर जाउँ, फोरलाई आइभी भनेको फोर, I अनि भी भनेको फोर, आइभी कम्प्लिमेन्ट अथवा बार भनेको के रहेछ त? 4000 रहेछ। त्यसै गरी 5000 जाउँ, 5000 पनि थ्रीवटा जिरो, थ्रीवटा जिरो आउने बित्तिकै माथि एउटा कम्प्लिमेन्ट अथवा बार। फाइभ भनेको के हो त? फाइभ भनेको हामीलाई थाहा छ, भी भनेको कति हो? फाइभ, भीको कम्प्लिमेन्ट भनेको फाइभ हो। त्यसै गरी 6000 गरौँ, 6000 पनि तिनवटा जिरो, यो पनि कट्यो, तिनवटा जिरोको माथि कम्प्लिमेन्ट। अब सिक्स भनेको के हो त? सिक्स भनेको भिआई हो। यसै गरी अब 9000को जाउँ, 9000 पनि तिनवटा जिरो, तिनवटा जिरोको माथि कम्प्लिमेन्ट। नाइन भनेको के हो त? आइएक्स भनेको नाइन हो। अब यहाँसम्म सजिलो छ, यहाँदेखि माथि झन् सजिलो छ है त। अब आयो 10,000, 10,000 है त। 10,000 पनि तिनवटा जिरोको पहिला एउटा कम्प्लिमेन्ट लेखिहाल्ने, त्यसपछि बाँकी बसेको नम्बर कति छ त? 10 छ। टेनलाई हामी के भन्छौँ त? एक्स भन्छौँ। एक्सको कम्प्लिमेन्ट भनेको 10,000 अथवा 10,000। यसै गरी हामी योभन्दा माथि माथि पनि यसरी नै ट्रिकले माथि सजिलो छ झन् अझै 20,000। अब फेरि यो सजिलो छ 20,000, 20,000को पनि थ्रीवटा जिरो एउटा कम्प्लिमेन्ट, बाँकी बसेको नम्बर कति त? 20। ट्वेन्टीले हामी के भन्छौँ त? Double x. ल, यसै गरी तपाईँहरूले यहाँभन्दा माथि पनि आफै गर्न सक्नुहुन्छ। आजको लागि यति नै, हस्त धन्यवाद।